यहाँ हेर्नुहोस् त, माथि छानाहरू यस्तो भइसकेको रहेछ। अब यो पछाडिपट्टिको दृश्य देखिहाल्नु भयो तपाईँहरूले। अब कति ठाउँ चाहिँ भिडियो बनाउनु जाँदा यस्तो मजा लाग्छ, त्यो ठाउँ देखेर, साफसफाइ देखेर, एउटा एकदम हाइजेनिक, आफूलाई भिडियो बनाउनु पनि मजा आउँछ अनि हेर्नेलाई पनि अब तपाईँहरूलाई मजा लाग्छ। तर अब यो फुलबारीको दृश्य हेर्नु न, यस्तो डरलाग्दो घाँसहरूले पुरिसकेको रहेछ, के भन्नु अब। एकदम सिस्टमेटिक तरिकाले बनाइएको थियो पहिला। यहाँ स्टाफहरू जो पनि हुनुहुन्छ है, उहाँहरूले काम चाहिँ यहाँ गर्नुहुँदो रहेछ, किनभने यहाँ हेर्नुहोस् त, यो जति पनि लेउहरू छ यो सबै निकालिराख्नु भएको छ उहाँहरूले। अब यो बङ्गलो अब अहिले पनि हेर्नुहोस् जस्ताको त्यस्तै रहेछ। मलाई धेरै जानु मन लागेको थियो यहाँ। अब कोही स्टाफहरू भेटेको भए पनि म उहाँहरूलाई रिक्वेस्ट गरेर जान्थेँ, तर पानी परेकोले गर्दाखेरि कोही पनि भेटिनँ मैले है। कति दुःख गरेर बनाएको थियो होला यो ठाउँलाई है पहिला। यस्तो पिस खाले छ नि त, मजाको छ जग्गा। तर हेर्नुहोस् त यसको हालत हेरिहाल्नुहोस् यहाँनिर। अब जसको अन्डरमा आउँछ यो है, यति त अब नहुनु पर्ने हो। यहाँ हेर्नुहोस्। नमस्ते सबै मेरो प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरूमा। आज म फेरि एउटा नयाँ जग्गामा आएको छु। त्यो नयाँ जग्गा तपाईँहरूले धेरैले देखेको हो पहिला। म त्यहाँ जाँदैछु, हेर्दै जानुहोस् अनि तपाईँहरूलाई म भन्दै जान्छु है, हेर्दै जानुहोस्। यो तपाईँहरूले देखिराखेको यो हाम्रो सुपर मार्केट अगाडिबाट हाम्रो बोटानिकल गार्डन फुलबारी जाने ओह्रालोको बाटो हो। अनि म केही तल आएको छु अनि यहाँबाट ओह्रालो जाँदैछु, तपाईँहरूले हेर्दै जानुहोस् है। अनि म आज हजुरहरू सबैलाई हाम्रो यो तल फुलबारी बोटानिकल गार्डनको चाहिँ त्यहाँको कस्तो भएको रहेछ अहिलेको लेटेस्ट भ्यूहरू है, त्यो देखाउँछु। अनि त्यहाँ कसैलाई भेट्यो भने म त्यहाँको बारेमा केही सोधपुछ पनि गर्छु अनि हजुरहरू समक्ष राख्छु, हेर्दै जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ओह्रालो ओह्रालो गयो भने चाहिँ तल हाम्रो यहाँबाट सर्टकट जेलखान पनि पुग्छ यो बाटो है। अनि फुलबारी जाने बाटो चाहिँ यो हो। सायद यहाँनिर टिकट काउन्टर पनि छ जस्तो लाग्यो मलाई, म सोध्छु है खुल्ला छ कि छैन। तपाईँहरूले त्यो गेट देखिराख्नु भएको होला। अनि मैले तपाईँहरूलाई अस्ति एकपल्ट हाम्रो माथि क्यापिटल हल छ, क्यापिटल हलको छेउदेखि जो नालीहरू देखाउँदै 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 सुपर मार्केटसम्म ल्याएको थिएँ। त्यो सुपर मार्केटको जति पनि पानीहरू चाहिँ झोडामा झर्छ भनेको थिएँ, त्यो झोडा चाहिँ यो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो झोडा चाहिँ पुरानो ब्रिटिस समयदेखिकै रहेछ। हेर्नुहोस्, सबै पानीहरू चाहिँ यहाँनिर आउँछ। अनि म यहाँ जाँदैछु, यहाँ देख्न सक्नुहुन्छ एल लोएट बोटानिकल गार्डन 1878मा बनिएको हो यो। यो गेट तपाईँहरूले देख्न सक्नुहुन्छ, पढ्नु पनि होला है। 1878मा बनिएको। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउँछु अनि म तल कसैलाई भेट्यो भने सोध्छु पनि है। यहाँ टिकट काउन्टर रहेछ। कति हो टिकट? चेन्ज छैन। यहाँनिर कसैलाई भेट्नु पऱ्यो भने कसलाई भेट्नुपर्छ तल? यदि कसैलाई केही सोध्नु हो भने स्टाफहरू कहाँनिर हुन्छ? गार्डनमा हुन्छ है, भेट्छ है। यहाँ देख्न सक्नुहुन्छ मैले 20 रुपिसको टिकट लिएको छु है। अनि यो टिकट काउन्टरबाट म भित्र जाँदैछु, तपाईँहरू सबैजनाले हेर्दै जानु होला। मैले पहिला पनि हजुरहरूलाई यहाँ हाम्रो बोटानिकल गार्डनको वरिपरि सबै घुमेर देखाएको थिएँ। अनि अब अहिले कस्तो चेन्ज भएछ है, त्यो भिडियो मैले अपलोड गरेको धेरै महिना भयो। अनि आज चाहिँ मैले मेन फोकस गरेको छु त्यहाँ कोही स्टाफहरू है, उहाँहरू कोही इन्चार्जहरू छ भने चाहिँ उहाँहरूलाई भेटेर चाहिँ म उहाँहरूलाई सोधौँ भन्दैछु। हाम्रो फुलबारी 70, 80, 90सम्म चाहिँ यो फुलबारी डरलाग्दो नाम चलेको हो हाम्रो दार्जिलिङमा होइन। हजुरहरू सम्पूर्णलाई थाहा पनि छ होला। बाटोहरू त एकदम राम्रै छ अहिले पनि। अब अहिले चाहिँ धेरै प्रजातिको फुलहरू चाहिँ अब म अस्ति एकपल्ट जाँदाखेरि चाहिँ धेरै अब त्यहाँनिर मासिसकेको थियो। अब अहिले चाहिँ कस्तो के दृश्य छ है त्यो मलाई पनि थाहा छैन। म तपाईँहरूलाई पनि देखाउँदै जान्छु अनि हेर्दै जानुहोस्। धेरै नाम चलेको हो एल्लोएट, 1878मा बनिएको हाम्रो यो बोटानिकल गार्डन। अब हामी प्रायःले फुलबारी पनि भनेर भन्छौँ, तर अब यही अब नाम चलेको गार्डन चाहिँ अब अहिले कस्तो चाहिँ भएको रहेछ भनेर मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, त्यसले गर्दाखेरि पनि म यहाँ आएको हो। अनि बाटो चाहिँ अब हेर्दै चाहिँ राम्रै छ है, तर कतिको साफसफाइ छ के छ। यहाँ दुईवटा बाटो छ, यताबाट जाँदा पनि हुन्छ हुनु चाहिँ, अनि यताबाट जाँदा पनि हुन्छ। म तपाईँहरूलाई यो बाटो भएर जाँदैछु ओह्रालो, ताकि म तपाईँहरूलाई तल गएर जहाँनिर हाम्रो फ्लावरहरू राखिएको छ है त्यो ठाउँमा गएर चाहिँ त्यहाँ स्टाफहरू भेट्यो भने चाहिँ उहाँहरूलाई केही सोधेर जानकारी दिने कोसिस गर्छु। बर्खाले गर्दा होला है धेरै घाँसहरू पलाइसकेको रहेछ। हजुरहरू को को अहिले लेटेस्ट आउनुभएको थियो है तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, किनभने धेरै मिठो मिठो यादहरू छ हाम्रो यो बोटानिकल गार्डनको। जो पनि अब 70 80 90को दशकसम्म स्टुडेन्ट लाइफ हुनुहुन्थ्यो, कलेज लाइफ हुनुहुन्थ्यो, त्यति बेलासम्ममा चाहिँ यो एकदमै राम्रो गार्डन थियो। त्यसले गर्दा पनि तपाईँहरूको आफ्नो एउटा त्यस्तो प्यारो क्षणहरू हुनसक्छ यो फुलबारीसँग। तपाईँले कमेन्ट गरेर भन्नुहोला। आज पानी पनि हल्का मौसम बिग्रिँदै जाँदैछ है, परी चाहिँ हालेको छैन। हेर्दै जाउँ अगाडि कस्तो रहेछ। यहाँनिर काठहरू पनि काट्दै रहेछ है। त्यो अघिको बाटो आएको भएदेखि चाहिँ यो बाटो पनि आउँथ्यो, तपाईँले यहाँ देखिराख्नु भएको छ। तर गार्डन त अब पुरा घाँसहरूले भरिसकेको रहेछ, सायद त्यो बर्खा भएर पनि हुनसक्छ। अब हेर्दै जाउँ अगाडि कस्तो कस्तो दृश्यहरू रहेछ। फ्लावरहरू त एउटा देखेको छैन। हेर्दै जाउँ अगाडि, म तपाईँहरूलाई तल गएरै राम्रोसँगले जानकारी दिन्छु, दिने कोसिस गर्छु है। अब कन्फर्म चाहिँ भन्नु सक्दिनँ म, कसैलाई भेटेर त्यहाँ सोधखोज गर्ने। अब यहाँ पनि तिन चारवटा बाटो छ है, यताबाट जाँदा पनि हुन्छ अनि यताबाट जाँदा पनि हुन्छ। म चाहिँ माथिल्लोपट्टिबाट जाँदैछु, हेर्दै जानुहोस् है।
1 2 3।
यहाँ हाम्रो फुलबारीमा चाहिँ यस्तो यस्तो महँगो महँगो फुलहरू चाहिँ थियो अरे क्या त्यहाँनिर, तर अब कतिवटा त मासिसकेको छ, अहिले पनि छ होला सायद। एकपल्ट तलै गएर थाहा लाग्छ, म तपाईँहरूलाई फटाफट गएर देखाइदिन्छु। अब बाटोहरू त पहिला यस्तो राम्रो थियो नि त यो, हेर्नुहोस् न कस्तो घाँसहरू पलाएर यत्रो अग्लो अग्लो भइसकेको रहेछ। एकदम पिस छ यो गार्डन चाहिँ। यसलाई अझै राम्रोसँगले मेन्टेन गऱ्यो भने यो दार्जिलिङ बजारकै छेउमा भएकोले गर्दा पनि यो एकदमै राम्रोसँगले अझै अगाडि बढेर जान्छ यो। तर हामी सबैले यसलाई चाहिँ राम्रोसँगले देखरेख गर्नु पर्यो। अनि जो पनि प्रशासन जसको अन्डरमा आउँछ होइन हाम्रो यो बोटानिकल गार्डन, उहाँहरूले पनि राम्रो पहल गरिदियो भने यो हाम्रो पुरानो एउटा मिठो सम्झना हो, ब्रिटिस समयदेखिकै एउटा गार्डन हो। हेर्नुहोस् न अब यस्तो त भइसकेको रहेछ, घाँसहरूले पुरिसकेको छ हाम्रो यो धुप्पीहरू पनि है। अनि बाटो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ कति ठुलो छ क्या यो गार्डन, यति ठुलो छ यो गार्डन।
अब यो फुलहरूको नामहरूसँग यहाँनिर हेर्नुहोस् न, जिङ्गो लेखेको छ है, बिलोबा लिङ लेखेको छ, फिमेल रहेछ यो चाहिँ। सबै लेखेकै छ, लेख्नु त छन् चाहिँ छ, केही बाँचेकै छ यो बाँच्नु चाहिँ। अब यहाँ अगाडि जाउँ, हेर्दै जाउँ। स्टाफहरू त मैले अहिलेसम्म कोही पनि भेटेको छैन। ल हाम्रो हेर्नुहोस् फ्लावर हाउस है, हट हाउस यस्तो अवस्थामा भइसकेको रहेछ। अनि स्टाफहरू त कोही न कोही त हुनुपर्ने। हेर्नुहोस् त कस्तो मजाको छ अब हेर्नुहोस् त, यसलाई मेन्टेन गर्यो भने कति राम्रो देख्छ हेर्नुहोस् न। यो एरियामा चाहिँ साफसफाइ चाहिँ गर्दो रहेछ किनभने सफा छ यहाँ। अनि यहाँ तपाईँले बोर्डहरू पनि नामहरू पनि हेर्दै जानुहोस् है। प्लान्टेड इयरहरू पनि देख्न सक्नुहुन्छ त्यहाँ, 1878, अब यति पुरानो हो, अब के भन्नु अब। अनि यहाँभित्र म भित्र पस्दैछु। यहाँनिर धेरै यस्तो फुलहरू छ यहाँ है, कति अब हामीलाई पनि नामहरू थाहा छैन, तर भनेको जस्तो चाहिँ कुनै पनि छैन। हेर्नुहोस् न, यस्तो नाजुक अवस्था भएको छ, देख्नुहुन्छ होला तपाईँहरूले है। इलिगेन्स रोज, सबै नामहरू पनि अब यो धेरै पुरानो पुरानो कतिवटा त यहाँनिर हाम्रो इन्डियामा पनि छैन कि यो फुलहरू। म अर्को हट हाउसमा पनि गएर तपाईँहरूलाई देखाइदिन्छु है। यस्तो मजाको ठाउँमा यस्तो चिजहरू अब अझै हामीले यसलाई चाहिँ मजाले देखरेख गरेर यसलाई मेन्टेन गऱ्यो भने है, यो हट हाउसलाई मेन्टेन गऱ्यो भने कति राम्रो हुन्छ होला। हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, माथि छानाहरू यस्तो भइसकेको रहेछ, हेर्नुहोस् त। यो एउटा मजाको हेर्नुहोस्, यस्तो मजाले बाहिरसम्म गएको छ। जो बाहिर हामीले त्यो एउटा सिनेरी गेट देखेको थियो, त्यसको रुखको मेन जरा चाहिँ यहाँबाट रहेछ हेर्नुहोस् न। अनि सट्टै यो यहाँबाट गएर चाहिँ बाहिर निक्लेर यसरी फिजिएको छ हेर्नुहोस् त। हाम्रो दार्जिलिङको धेरै यस्तो पुरानो ठाउँहरू चाहिँ अहिले धेरैवटा पहिलाको भन्दा एकदमै नाजुक अवस्थामा छ। ल हेरिहाल्नुहोस् है। अब यताबाट भित्र जाँदैछु म यहाँ। पहिलाको भन्दा चाहिँ अलिकति मेन्टेन चाहिँ भएछ यो। पहिला म आउँदाखेरि यो यिनीहरू पनि भत्किसकेको थियो है, अहिले अलिकति मेन्टेन भएछ। अनि यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ अब बाहिर देशको पुरा फुलहरू थियो भनेर चाहिँ हामीले पनि सुनेको हो, तर अब फुलको बारेमा मलाई पनि त्यस्तो जानकारी छैन। र पनि अब तपाईँहरूले कतिजनाले हेर्नुहुँदैछ भने तपाईँहरूलाई त थाहा पनि छ होला। यहाँ चाहिँ अलिकति राम्रोसँगले बनाएर राखेको रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। अब हामी त जस्तो छ त्यस्तै देखाउने हो, तपाईँहरूले देखि पनि रहेछ है। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। राम्रो छ यहाँ चाहिँ यतिको, तर यो माथिको हेर्नुहोस् न सबै भत्किसकेको छ, यस्तो नाजुक अवस्था भइसकेको रहेछ। अब यो कहिले बनाएको होला है, मेन्टेन पनि छैन। हेर्नुहोस् न, छानाहरू उक्किसकेको छ, यहाँ छैन छाना, यो माथि छैन, थुप्रो जग्गा छैन रहेछ, देख्न सक्नुहुन्छ। एकदम सिस्टमेटिक तरिकाले बनाइएको थियो पहिला। यहाँ स्टाफहरू जो पनि हुनुहुन्छ है, उहाँहरूले काम चाहिँ यहाँ गर्नुहुँदो रहेछ। किनभने यहाँ हेर्नुहोस् त, यो जति पनि लेउहरू छ यो सबै निकालिराख्नु भएको छ उहाँहरूले। स्टाफहरूलाई त अब के भन्नु है, उहाँहरूले त अब जसरी अब काम लगाउँछ उहाँहरूले त गर्छ, उहाँहरूको त केही पनि यसमा दोष छैन। हेर्नुपर्ने चाहिँ जसले जहाँबाट यो बजेटहरू आउँछ उहाँहरूले हेर्नुपर्ने हो है। कतिवटा चाहिँ एकदम राम्रोसँगले राखेको रहेछ है। एनजीले हेर्नुहोस् त, यो रेड यो वाइट हेर्नुहोस्, राम्रोसँगले राखेको रहेछ कतिवटा चाहिँ। तर धेरैवटा चाहिँ सुकिसकेछ, देख्न सक्नुहुन्छ है, यता पनि देख्न सक्नुहुन्छ। मलाई पहिलादेखि आउनु मन चाहिँ लागेको थियो यहाँ है। अब स्टाफहरू भेटे त अलिक सोधखोज गर्नुहुन्थ्यो, अहिलेसम्म कोही भेटेको छुइनँ मैले यहाँ। अनि यहाँ पनि हेर्नुहोस्, यो चाहिँ क्याक्टस हाउस रहेछ। क्याक्टस यति भेराइटीको क्याक्टस छ यहाँनिर। यो चाहिँ एकदम राम्रोसँगले राखेको रहेछ, हेर्नुहोस् त, यति राम्रो राम्रो प्लान्टहरू छ यहाँनिर। हेर्नुहोस्, तपाईँले यो नामहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ स्न्याक प्लान्टहरू पनि रहेछ। स्न्याक प्लान्टको भेराइटी एउटै टाइपको रहेछ यहाँनिर। यो भेराइटीमा पनि डिफ्रेन्ट हुन्छ है। यो सबै हेर्नुहोस् त, अब कतिवटा चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ यस्तो भइसकेको छ। कति दुःख गरेर बनाएको थियो होला यो ठाउँलाई है पहिला। कति दामी थियो क्या। जब हामी यो 90-95तिर हामी दार्जिलिङ आउँथ्यौँ, हामी जिआरडीतिर आर्मी ट्राई गर्नु जान्थ्यौँ, त्यति बेला हामी वापस आउँदाखेरि घुम्थ्यौँ यो ठाउँ। यस्तो मनमोहक थियो, यति मजाको थियो त्यति बेला। तर अब अहिले पनि जग्गा त त्यही छ नि छनु चाहिँ, तर त्यही हो, मेन्टेन चाहिँ छैन राम्रोसँगले है। जो पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूले त अब गरिराखेको छ, किनभने यो फुलहरू हेर्नुहोस् त मरेको छैन नि त हो। हेर्नुहोस् कति राम्रो राम्रो प्लान्टहरू छ, हेर्नुहोस् यो क्याक्टसहरू हेर्नुहोस् त, यसको क्याक्टसको भेराइटिज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त मुनिपट्टि यस्तो राम्रो राम्रो छ क्या यहाँ। तपाईँहरू धेरै साल भइसक्यो होला यो ठाउँमा नआएको, त्यसले गर्दा पनि हजुरहरूलाई आएर देखाइदिँदैछु है। अब यहाँ हेर्नुहोस् त यति राम्रो छ यो, हेर्नुहोस् कति राम्रो देखेको छ। यो माथि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो पनि हेर्नुहोस्, यस्तो राम्रो राम्रो प्लान्टहरू चाहिँ यहाँनिर छ। यो पनि हेर्नुहोस् न, यो पनि बहुत राम्रो हो नि, हेर्नुहोस् त। अनि यहाँ यस्तो राम्रो फुल्दो रहेछ। ल हजुरहरूलाई मैले जानकारी चाहिँ दिएँ है। अब यहाँ कसैकोबाट जानकारी लिनु पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब यहाँ हेर्नुहोस् न, यति मजाले नयाँ पाउला हानिरहेछ। यहाँ हेर्नुहोस् न, क्याक्टसको भेराइटिज चाहिँ बहुत छ यो भित्र, देखिहाल्नुभयो तपाईँहरूले है। अनि यो बिचमा हेर्नुहोस् न, यति ठुलो ठुलो, अब यो हामीले त्यति बेलादेखिको देखेको, अब यो चाहिँ धेरै पुरानो हो यो, तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँ है। अनि यहाँ नाम पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले है। ल साथीहरू, तपाईँहरूलाई मैले क्याक्टसको हाउसभित्रको दृश्य पनि देखाइदिएँ है। अब यो ठाउँमा सबै मजाले मेन्टेन गऱ्यो भने कति राम्रो देख्छ होला हेर्नुहोस् न। तर धेरैभन्दा धेरै कुराहरू चाहिँ यहाँनिर एकदमै के भन्नु है, अब ए दृश्य चाहिँ एकदम माया लाग्दो भएको छ। भाइ यहाँ स्टाफहरू कहाँनिर हुन्छ?
स्टाफहरू खै यहीँ आउनु त भएको थियो।
आएको थियो
वरिपरि नै हुन्छ।
यस्तो गेटहरूमा हुन्छ होला हौ।
गेटहरूतिर?
हजुर, वरिपरि नै हुन्छ यहीँ।
हुन्छ, भेट्नुपर्छ होला, भेट्छ होला है।
नघुम्दै गरेको हुन्छ यहीँ। हजुर।
यो सानो सानो भाइहरूले स्टडी गरिरहेको रहेछ है। यस्तो पिस खाले छ नि त, मजाको छ जग्गा। तर हेर्नुहोस् त यसको हालत हेरिहाल्नुहोस् यहाँनिर। अब जसको अन्डरमा आउँछ यो है, यति त अब नहुनु पर्ने हो। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल साथीहरू, तपाईँहरूले अब फुलबारीको दृश्य देखिहाल्नुभयो है। अब धेरै ठुलो छ अनि म सबै घुमेर तपाईँहरूलाई देखाइराख्न सक्दिनँ, किनभने भिडियो धेरै लामो हुन्छ अनि बोरिङ पनि हुन्छ लामो चिजहरू जे पनि। यदि मैले स्टाफहरू भेटेर त्यस्तो जानकारी पाएँ भने फेरि म यसमा एड गरेर हजुरहरूलाई देखाउँछु। हेर्नु न, अब यो भित्र सट्ट ओह्रालो जाने यो मजाको थियो पहिला, हेर्नुहोस् त यस्तो मजाले घुमाएर बनाएको थियो। तर अब अहिले त खोइ अन्त हेर्नुहोस् न, यो भित्र पनि यति राम्रो राम्रो फुलहरू छ है, यो तलतिर पनि छ फुलहरू। अब यहाँनिर हेर्नुहोस् त यस्तो मजाले फुलिरहेछ यहाँनिर। यहाँ हेर्नुहोस् कति राम्रो फुलिरहेछ, हेर्नुहोस् न। यस्तो दृश्यहरू चाहिँ अब हाम्रो पहाडको हरेक ठाउँमा छ, तर अब कति ठाउँ राम्रो पनि बनाएर राखेछ है, तर कति ठाउँ अब त्यस्तै हो है। यहाँनिर पहिला गुलाबको फुलहरू पनि धेरै थियो, तर अब अहिले सबै चिजहरू खोइ मैले त देखेन। अब यो एरियामा पहिला पुरा फ्लावर थियो, सफा भयो भने माथि हेर्नुहोस् यति राम्रो मजाले यस्तो साइपिसहरू धुप्पीहरू लगाएको छ है। अब यो एरियामा फेरि ड्याम्मै घाँस छ हेर्नुहोस् त। के भन्नु, हुन त मैले आफ्नो ठाउँलाई हमेसा राम्रै देखाउनु खोज्छु, तर अब यहाँनिर त अब के भनेर मैले सम्बोधन गर्नु, तपाईँहरूले आफै हेरिहाल्नुहोस्। यति मजाले फुलेको फुलहरू छ, हरेक फुलको मुनिपट्टि यसरी बोर्डमा लेखिएको नामहरू पनि छ हेर्नुहोस् त। ल साथीहरू हेर्दै जानुहोस् है, म तपाईँहरूलाई दृश्यहरू पनि देखाउँदै जान्छु। तर माया लाग्छ, आफ्नो ठाउँ हो यस्तो भएको देख्दाखेरि है। अब यो बाटोहरूमा हेर्नुहोस् त, यसरी घाँसहरू लेउहरूले पुरिसकेको छ, अलिक दुःख लागेर आउँछ, आफ्नो ठाउँ हो, आफ्नो ठाउँ नराम्रो होस् भन्ने त कसैले पनि चाहँदैन होइन। हेर्नु न कति मजाले फुलेको छ फुलहरू, हेर्नुहोस् त, यस्तो सुन्दर छ। तर अब त्यही सुन्दरको मुनिपट्टि हेऱ्यो भने यस्तो जङ्गल छ हेर्नुहोस्। ल साथीहरू यस्तै छ, मैले चाहिँ हाम्रो पहाडको हरेक चिजहरू हजुरहरूलाई देखाउने गर्छु। तपाईँहरूले धेरै माया पनि दिनुभएको छ, बजारतिर भेट्दा बोल्नुहुन्छ है, गाउँतिर भेट्दा बोल्नुहुन्छ, धेरै खुसी लाग्छ। तर अब कतिवटा ठाउँमा आउँदा चाहिँ आफूलाई नै दुःख लाग्छ अनि भिडियो बनाउनु पनि मजा पनि लाग्दैन। त्यसमध्ये एउटा हाम्रो यो बोटानिकल गार्डन पनि हो। यति मजाले फराकिलो बाटो बनाइदिएको छ है, न बाटो भत्किएको छ। तर यसमा हेर्नुहोस् न, अब यो झाडुहरू लाग्दैन होला सायदै, त्यसले गर्दाखेरि यो बाटोमै पत्ता सुकेर पानीले भिजेर बाटोमै मल भइसकेको छ यो, हेर्नुहोस् त। यस्तो छ दृश्य साथीहरू, दुःख लागेर आउँछ। हेर्नुहोस् यो बाटोमा अब यो पत्ताले यति डरलाग्दो छोपेको छ हेर्नुहोस् है। यहाँदेखि ओह्रालो चाहिँ फेरि सफा गरेको रहेछ हेर्नुहोस् न। यति साह्रो दुःख लाग्दो त नहुनु पर्ने हो यो, जहाँनिर सफा हुनुपर्ने है, यसरी रुखहरू लडिरहेछ, बाटोहरू छेकिरहेछ हेर्नुहोस्। स्टाफहरू पनि सायद अहिले यहाँनिर कम्ती होला। पहिला म आउँदाखेरि चाहिँ 20-25 जना छ भन्नुहुन्थ्यो एकजना दाजुले है। 20-25 जनाले अब यो यत्रो ठुलो एरियालाई कभर गर्नु त साह्रो त साह्रै पर्छ, किनभने यो त एक साइड त म जाँदा पनि गएन है। यस्तो मजाको यहाँ सानो एउटा झिल थियो पहिला। अब यो पछाडिपट्टिको दृश्य देखिहाल्नुभयो तपाईँहरूले। अब कति ठाउँ चाहिँ भिडियो बनाउनु जाँदा यस्तो मजा लाग्छ त्यो ठाउँ देखेर, साफसफाइ देखेर, एउटा एकदम हाइजेनिक, आफूलाई भिडियो बनाउनु पनि मजा आउँछ अनि हेर्नेलाई पनि अब तपाईँहरूलाई मजा लाग्छ। तर अब यो फुलबारीको दृश्य हेर्नु न, यस्तो डरलाग्दो घाँसहरूले पुरिसकेको रहेछ, के भन्नु अब। अब यो एरियामा हेर्नुहोस् सबै घाँसहरू छ, खासमा यो फुलै फुल हो सबै। हेर्नुहोस् त यो एरिया सबै फुलले ढाकिएको थियो पहिला। हेर्नुहोस् यहाँनिर यो एरिया पनि हेर्नुहोस्, यो साइडमा डल्लै फुलहरू हो। अनि यहाँनिर झिल पनि छ, सानो मजाको झिल थियो, यहाँ माछा पनि थियो। माछा त अहिले पनि रहेछ है, तर पानी चाहिँ एकदमै मैला रहेछ हेर्नुहोस् त, रातो रातो मजाको देखिरहेछ हेर्नुहोस् न। तर वरिपरि हेर्नुहोस् त कति डट्टी छ यो घाँसहरू साइडमा हेर्नुहोस् त। अब यताबाट एक चक्कर घुमेर म तपाईँहरूलाई देखाइदिन्छु है, हेर्दै जानुहोस्। हेर्नु न यस्तो मजाले रोपेको छ। अब तपाईँहरूको त धेरै मिठो मिठो यादहरू छ होला सायद कलेज लाइफको, स्कुल लाइफको है। मैले अघि पनि भने हजुरहरूलाई, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। अनि यो ठाउँ राम्रो हुनुपर्ने हो कि नपर्ने हो तपाईँहरूले पनि कमेन्टमा आफ्नो एउटा मत राख्नुहोला, किनभने हामी सबैको कमेन्टले नै यो भिडियोलाई उहाँसम्म पुग्छ जसले हाम्रो यो बोटानिकल गार्डनलाई देखरेख गर्छ है। त्यसले गर्दा हजुरहरूको सेयर, हजुरहरूको कमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू जतिजना जहाँबाट पनि हेर्नुहुँदैछ सबैले आफ्नो आफ्नो एक एकवटा कमेन्ट अनि आफ्नो साथीभाइसँग सेयर पनि गरिदिनु होला। अब यो हेर्नुहोस् न, सुरुमा बनाउँदा कति राम्रो थियो होला है, तर अब अहिले हेर्नुहोस् त बाँसहरू ढलिसकेको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल म त्यहाँ जाँदैछु, भाइलाई को हुनुहुन्छ दाजु, उहाँलाई भेटेर केही जानकारी लिन्छु है, हेर्दै जानुहोस्। ल साथीहरू, मैले यहाँनिर स्टाफहरूलाई चाहिँ पाउन सकिनँ है, किनभने पुरा पानी पऱ्यो। अनि म अलमोस्ट यहाँनिर 1.5 घन्टा जस्तो चाहिँ बस्नु पऱ्यो। यो हट देखिराख्नु भएको छ, यहाँनिर 1.5 घन्टा जस्तो चाहिँ म बसेर, अहिले पनि परिरहेछ पानी, हल्का पानी परिरहेछ। अनि म यहाँबाट निक्लिँदैछु। अनि यहाँनिर दिदीहरूले भनेको अनुसार स्टाफभन्दा पनि यहाँ जो पनि अब स्टाफै भनौँ है, काम गर्ने दिदीहरू भेटेको थिएँ, तर उहाँहरूलाई त्यस्तो डिटेल थाहा छैन। र पनि उहाँहरूले भनेको अनुसार चाहिँ यो साइडमा जो हट हाउसको पछाडिपट्टि चाहिँ ब्रिटिस टाइमको बङ्गलो अनि ब्रिटिस टाइममा घोडाहरू राख्ने एउटा अस्तल छ अरे, त्यहाँ पनि म तपाईँहरूलाई गएर देखाउँछु है। अनि यो गेटबाट इन्ट्रेन्स भएर म यहाँ यो एरिया देखाइरहेको छु। यो एरिया चाहिँ यसलाई चाहिँ हर्बल गार्डन भन्दो रहेछ। अनि यो हर्बल गार्डनभित्र चाहिँ जति पनि यो प्लान्टहरू देख्नुहुँदैछ, यो चाहिँ सबै दबाई बनिने प्लान्टहरू मात्रै रहेछ। यहाँनिर थुप्रो प्लान्टहरू छ अरे, अब कतिवटा प्लान्ट चाहिँ मलाई पनि थाहा छैन है। र पनि तपाईँहरूले यहाँ देखेको फच्याङहरू छ अरे यहाँनिर है। अनि अरू अरू के के चिजहरू भन्नुहुँदै थियो त्यो चाहिँ मैले बिर्सेँ। पाखान बेत पनि छ अरे यहाँ है। यो सबै भर्खर मेन्टेन गर्दै रहेछ। अनि यहाँभित्र जति पनि यो देखिरहेछ यो सबै सबै चाहिँ दबाई बनिने बिरुवाहरू मात्रै रहेछ। त्यसले गर्दा यो एरियालाई चाहिँ हर्बल गार्डन भनेर भन्दो रहेछ। हेर्नुहोस् न, अब यो मेन्टेनहरू गऱ्यो भने कति राम्रो देख्छ है। अनि यहाँ दिदीले भनेको अनुसार अहिले चाहिँ 22 जना स्टाफ हुनुहुन्छ अरे यहाँ। 22 जना स्टाफमा 4 जना चाहिँ दिदीहरू हुनुहुँदैछ, अनि बाँकी चाहिँ सबै जेन्ट्स है। 4 जना चाहिँ लेडिस अनि बाँकी चाहिँ सबै जेन्ट्सहरू हुनुहुँदो रहेछ। अनि यो हाम्रो फरेस्टकै अन्डरमा आउँदो रहेछ, सायद स्टेट गभर्मेन्टले हेर्छ होला सायद है। यो मेन्टेन भएर अगाडि अझै बनिँदै गयो भने कति राम्रो देख्छ होला। ल साथीहरू, यो हर्बल गार्डन तपाईँहरूले देखिहाल्नुभयो है। म अब माथि त्यो बङ्गलो एकपल्ट हेर्छु है कस्तो रहेछ, अनि तपाईँहरूलाई पनि देखाइदिन्छु, हेर्दै जानुहोस् है। साथीहरू यहाँ हेर्नुहोस् त, यो जो हट हाउस छ, यो बिचको हट हाउस, यो चाहिँ ब्रिटिस टाइमदेखिकै बनिएको है। जो अघि मैले तपाईँहरूलाई देखाएँ जति पनि वरिपरि भत्किसकेको, त्यो चाहिँ ब्रिटिस टाइमदेखि नै हो है। अनि 1878मा बनिएको। यसको सिधा अगाडि यहाँ जो रोड देखिराख्नु भएको छ तपाईँहरूले, यहाँबाट सिधा अगाडि गयो भने चाहिँ त्यो बङ्गलो चाहिँ यहाँ तल रहेछ, हेर्नुहोस् न। अब यहाँनिर चाहिँ पहिला ब्रिटिसहरू बस्नुहुन्थ्यो होला, त्यसले गर्दाखेरि बङ्गलो बनाएको रहेछ है। म त्यो ठाउँमा जाँदैछु, हेर्दै जानुहोस् है तपाईँहरूले। यति ठुलो एरिया छ हेर्नुहोस्, कता कता बाटो हो है। अब यो त धेरैलाई थाहा पनि छैन होला, तर यहाँबाट त ताला लगाएको रहेछ, यहाँ जानु सकिँदैन रहेछ साथीहरू। बङ्गलो चाहिँ देखेँ मैले देख्नु चाहिँ है, तर अब यहाँदेखि चाहिँ ताला लागेको छ हेर्नुहोस्। अफसोस मैले तपाईँहरूलाई देखाउनु पाइनँ है। अब यदि कुनै समयमा म यहाँबाट छिरेर कसैलाई भनेर देखाउनु पाएँ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। बङ्गलो चाहिँ यहाँ थियो है, यो फुलबारीकै बङ्गलो पुरानो। अनि यहाँ पुरानो समयमा घोडाहरू पनि राखिन्थ्यो अरे, तर अब के गर्नु साथीहरू, जानु सकिनँ म है। पुरा ताला लागेको रहेछ गेटमा। यहाँबाट भयो भने म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है। त्यो ब्रिटिस टाइमको बङ्गलो चाहिँ यहाँ रहेछ, हेर्नुहोस् त है, देख्नुहुँदै होला है। अब यो बङ्गलो अब अहिले पनि हेर्नुहोस् जस्ताको त्यस्तै रहेछ। मलाई धेरै जानु मन लागेको थियो यहाँ। अब कोही स्टाफहरू भेटेको भए पनि म उहाँहरूलाई रिक्वेस्ट गरेर जान्थेँ, तर पानी परेकोले गर्दाखेरि कोही पनि भेटिनँ मैले है। अब अहिले फेरि लन्च टाइम पनि भइरहेछ, त्यसले गर्दा उहाँहरू लन्च गर्नु जानुभयो होला, त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन सकिनँ। अब कुनै दिन जुरी गयो भने हजुरहरूलाई देखाउँछु है। र पनि टाढाबाट भए पनि हेर्नुहोस् बङ्गलो। यो चाहिँ अब फुलबारीकै पुरानो समयको बङ्गलो अरे। मैले हजुरहरूलाई कोसिस गरेँ आज यो सम्पूर्ण हाम्रो बोटानिकल गार्डनको दृश्यहरू देखाउने। कुनै दिन यहाँको स्टाफहरूसँग या त्यस्तो इन्चार्जहरूसँग या रेन्जर अफिसरसँग त्यस्तो इन्टरभ्यूहरू जुराउनु पाएँ भने हजुरहरूलाई पुरा सम्पूर्ण जानकारी त्यस समय दिनेछु। र पनि आज मैले कोसिस गरेको छु, हजुरहरू राम्रो लाग्यो होला है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।